नमस्कार, प्राइम न्यूजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल
र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारितको तयारी। अब सभामुख सापकोटाले प्रमाणित गरेपछि राष्ट्रपति समक्ष पठाइने एमालेको आपत्ति।
राणाले उठाए महाअभियोग सिफारिस समितिकै निष्पक्षताको प्रश्न। सांसद र राणाबीच जुहारी, पोल खुल्ने डरले बयान रोकिन सक्ने एमाले अध्यक्ष ओलीको आशंका।
प्रहरीको फरार सूचीमा रहेका विप्लवका प्रवक्ता प्रकाण्ड चीन भ्रमणबाट फर्किए। सरकारी निकाय बेखबर। प्रहरी भन्छ राजनैतिक विषय हामीलाई थाहा हुँदैन।
डेंगू महामारीका रूपमा फैलिन सक्ने चिन्ता, 72 जिल्ला प्रभावित। राजधानीका अस्पताल बिरामीले भरिभराउ। कैलालीमा एक जनाको मृत्यु, सतर्क रहन आह्वान।
गाडी खरिदबारे अर्थ मन्त्रालयले गर्यो बजेट विनियोजन। उद्योगको प्रतिबन्ध कायमै। प्रहरीले G2Gबाट गाडी किन्दै सरकारी निकायले किन्ने प्रति निजी क्षेत्रको आपत्ति।
पोर्चुगलकी एक मन्त्रीले देखाइन् नैतिकता। उपचारका क्रममा गर्भवती भारतीय महिलाको मृत्यु भएपछि स्वास्थ्य मन्त्रीद्वारा राजीनामा।
र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न बजेट अपुग हुने गण्डकीका खेलकुद मन्त्री गुरुङको गुनासो। प्रतियोगिता हुने नहुनेमा नै अन्यल भएको चेतावनी।
अब प्राइम न्यूज विस्तारमा। विधान व्यवस्थापन समितिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी प्रतिवेदन राष्ट्रिय सभामा पेश गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभा बैठकमा समितिका ज्येष्ठ सदस्य नारायण दत्त मिश्रले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नागरिकता विधेयक सम्बन्धी प्रतिवेदन पेश गरेका हुन्। समितिमा उक्त विधेयकमाथि 2 दिन छलफल भई हुबहु पारित भएको थियो। विधेयकका सम्बन्धमा भएको छलफलका क्रममा गृहमन्त्री, कानून मन्त्रालय लगायत सबै सरकारवालाहरूसँग छलफल गरेको मिश्रले जानकारी दिए।
छलफलदेखि प्रतिवेदन तयारीसम्मको क्रममा औपचारिक र अनौपचारिक रूपमा सहयोग पुर्याउनुहुने माननीय गृहमन्त्री, समितिका माननीय सदस्यहरू, गृह मन्त्रालय र कानुन मन्त्रालय तथा न्याय संसदीय मामिला मन्त्रालयका सम्बद्ध पदाधिकारीहरूका साथै समिति सचिवालय परिवार लगायत सम्बद्ध सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
अहिले विधेयक राष्ट्रिय सभामा छलफल भइरहेको छ। छलफलका क्रममा एमालेका सांसदहरूले नागरिकता विधेयक संशोधन नगरेर राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गरिएको बताएका छन्। राष्ट्रपतिले उठाएका विषयलाई सम्बोधन नगरी हुबहु विधेयक पारित गर्नुले राष्ट्रपति संस्थाकै अपमान भएको कतिपयको तर्क छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2 दिनमा सांसदका 6 प्रश्न पार गरेका छन्। अझै धेरै प्रश्नको सामना गर्न बाँकी नै छ, तर संसदको कटघरामा रहेका उनले प्रश्नको जवाफ दिने भन्दा पनि आफूलाई महाअभियोग प्रक्रियासम्म पुर्याउनेहरूमाथि नै प्रश्न उठाएका छन्। उनले आफूमाथि लगाइएको महाअभियोग अवैधानिक भएको आरोप समेत लगाएका छन्। एक रिपोर्ट।
बुधबार 4वटा प्रश्नको जवाफ दिएका राणाले बिहिबार थप 2 प्रश्नको जवाफ दिएका छन्। बुधबार बयानका क्रममा उनले ललिता निवासको फैसला अन्तिम चरणमा रहेको अवस्थामा प्रतिशोधपूर्ण तरिकाले आफूमाथि महाभियोग लगाइएको आरोप लगाएका थिए।
यो यति चिज चाहिँ यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग भएन भन्ने जुन यो अभियोग छ, यो जुन महाभियोगको प्रस्तावमा यो लेखिया छ, यो चाहिँ केबाट देखिने हो? यसलाई पुष्टि गर्ने आधार के हो? त्यो आधारलाई चाहिँ मैले खण्डन कसरी गर्ने हो? त्यो आधार त केही पनि छैन, मैले के खण्डन गर्ने?
उनले आफूमाथि लागेको महाभियोग अवैधानिक भएको आरोप समेत लगाएका थिए। त्यस्तै कतिपय समिति सदस्यहरूले सोधेका प्रश्न जायज नभएको समेत बताएका उनले बयानको क्रममा संविधानको धारा 101 पढेरै सुनाएका थिए। प्रधान न्यायाधीशले सांसदहरू केही जानेका हुँदैनन् जस्तो गरी ऐन कानूनमा यस्तो छ भनेर आफूलाई सिकाउन खोजेको भन्दै समिति सदस्य कल्याणी खड्का कड्किइन्। साथै 4 महिनासम्म न्यायालय अवरुद्ध हुनु नै राणामाथि महाभियोग लगाउने मुख्य आधार भएको उनको तर्क थियो।
के प्रमाण छ र प्रमाण के छ र 4 महिनासम्म यो इतिहासमा नभएको कुरा, 4 महिनासम्म न्यायालय अवरुद्ध हुनु भनेको त्योभन्दा ठुलो प्रमाण के चाहिन्छ?
खड्कालाई जवाब फर्काउँदै राणाले आफूले सांसदहरूको अपमान नगरेको, कानुनी आधार मात्रै प्रस्तुत गरेको बताएका थिए। आफूमाथि लागेका आरोप गलत हुन् भन्दा समिति सदस्यहरूको अपमान नहुने उनको तर्क थियो। समिति सदस्य रेखा शर्माले पनि राणामाथि तीखो प्रहार गरेकी थिइन्। सर्वोच्चका सबै न्यायाधीश गलत थिए, म मात्रै ठिक थिएँ भन्न नमिल्ने भन्दै शर्माले यदि सबै गलत काम गरिरहेका थिए भने त्यो समयमा तपाईँ के हेरेर बस्नुभएको थियो भनेर प्रश्न गरेकी थिइन्।
हामी यो उहाँसँग अहिले हामी एउटा बयान लिने चरणमा छौँ र उहाँसँग बयान लिइसकेपछि प्रमाणले पुग्यो, प्रमाणले आधार दियो भने यो सफल हुन्छ यो महाभियोगको प्रस्ताव, प्रमाणले दिएन भने यो असफल हुन्छ। यो त छँदैछ हाम्रो उसमा जाँदा बेला हामी त्यो त छानबिन गर्ने समितिको क्षेत्राधिकारभित्रको कुरा हो।
पूर्ण आत्मविश्वास साथ समितिमा प्रस्तुत भएका राणाले प्रश्नको सिधा सिधा उत्तर दिने भन्दा पनि अरूमाथि प्रश्न उठाएका थिए। साथै आफूमाथि महाभियोग लगाउने आधार नभएको समेत उनको तर्क थियो। महाभियोग प्रस्तावमा हस्ताक्षर गर्ने सांसदहरू नै समितिमा रहेको भन्दै राणाले समितिको निष्पक्षतामाथि समेत प्रश्न उठाएका थिए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा के हुन् भन्ने कुरो जगजाहेर छ, तर जसमाथि उनले प्रश्न उठाएका छन्, औँला ठड्याएका छन्, तिनीहरू के हुन् भन्ने कुरा खुल्न थालेको छ र यो खुल्दै जाने क्रम जारी नै रहनेछ। तर जो जो व्यक्तिमाथि चोलेन्द्र शमशेरले औँला उठाएका छन्, प्रश्न तेर्स्याएका छन्, तिनीहरूमाथि छानबिन हुन्छ हुँदैन त्यो भने प्रतीक्षाकै विषय रहनेछ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा अमृत भट्टको साथमा केशवराज जोशी, सिंहदरबार, काठमाडौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान महाअभियोग सिफारिस समितिमै रोक्न सक्ने आशंका व्यक्त गरेका छन्। निर्वाचन क्षेत्र तथा गृह जिल्लाको विभिन्न कार्यक्रममा भाग लिन बिहिबार झापा पुगेका अध्यक्ष ओलीले चन्द्रगढी विमानस्थलमा पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै गठबन्धनले राणाको बयान रोक्न सक्ने बताए। राणाले महाअभियोग सिफारिस समितिमा बयान दिने क्रममा परमादेशबाट शेरबहादुर देउबालाई प्रधानमन्त्री बनाइदिए बापत लेनदेन भएको र न्यायाधीशहरू बिकेको पोल खोल्न थालेपछि बयान रोक्ने षड्यन्त्र भइरहेको ओलीको आरोप छ।
यदि गठबन्धनले बयान दिन पाइँदैन भनेर रोकेन भने उहाँले बयान दिनु होला, तर गठबन्धनले रोक्ने पनि बेर लाउने कुरा होइन, किनभने आफ्नो विरुद्धमा बयान भयो भने गठबन्धन त्यस्तो सहिष्णु लोकतान्त्रिक गठबन्धन त होइन, रोक्न पनि सक्छ।
राणाले परमादेशबाट ओलीलाई सत्ताच्युत गर्दा न्यायाधीशहरूलाई गठबन्धनका नेताहरूले आश्वासन दिएको खुलासा गरेका थिए। राणाको आज बिहिबारको बयान सकिएको छ भने आइतबार पुनः बयानका लागि बोलाइएको छ।
प्रदेश 1 को नामका विषयमा चर्चा चलिरहेको समयमा स्थगित प्रदेशसभाको 10औं तथा बजेट अधिवेशनको 25औं बैठक भोलि शुक्रबार बस्ने भएको छ। प्रदेशसभाको निर्वाचनको मिति तोकिसकेको तथा प्रदेशसभाको समयावधि सकिन लागेको समयमा बस्न लागेको प्रदेशसभाको बैठकले नाम जुराउनेमा प्रदेशवासीले आशंका गरेका छन्। एक रिपोर्ट।
प्रदेश सभाको 10औं तथा बजेट अधिवेशनको 25औं बैठकमा प्रदेशको नामका विषयमा छलफल हुने बुझिएको छ। प्रदेश सभा सदस्यहरूले प्रदेशको नामका विषयमा चर्चा गरिरहेको समयमा स्थगित प्रदेश सभाको बैठक भोलि बोलाइएको छ। नामका विषयमा दलहरूबीच सहमति हुन नसकेपछि प्रदेश सभाको बैठक गत साउन 22 गते अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि भनेर स्थगित भएको थियो। प्रदेश सभाका सचिव गोपाल प्रसाद पराजुलीले प्रदेश सभाको बैठक बस्ने सूचना जारी गरेका छन्। प्रदेश सभाको बैठक बस्ने सूचना जारी भए पनि यसपटकको प्रदेश सभाको बैठकले पनि प्रदेशको नाम जुराउनेमा प्रदेशवासी आशंकित छन्। गत साउन 22 गतेदेखि नै स्थगित हुँदै आएको प्रदेश सभाको बैठक पुनः बस्ने हुँदा सदस्यहरूले प्रदेशका नामका विषयमा चर्चा गरे पनि नाम जुराउनेमा भने प्रदेशवासी ढुक्क हुन सकेका छैनन्।
के होला भनेदेखि अब नेताहरू चाहिँ हानाथाप तेरो मेरो नगरेदेखि टुङ्गो लाग्ने थियो, तर यो नेताहरू तँ छाड म छाड अघि पछि गर्नाले यसपालि पनि टुङ्गो लाग्न गाह्रै छ।
त्यो यसपालि पनि प्रदेशको नाम टुङ्गो लाग्दैन।
साह्रै होला जस्तो चाहिँ मलाई लाग्दैन।
के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
किन यिनीहरू चाहिँ एक भएदेखि हुन्थ्यो, कुकुर बिरालो सरह चाहिँ लडिरहेका छन्, त्यसकारण टुङ्गो गर्नलाई चाहिँ निकै गाह्रो पर्ने।
प्रदेश 1 को नामाकरणका लागि मिलनबिन्दु खोज्न भन्दै पटक पटक बसेको सर्वदलीय बैठकमा सबैजसो दलहरूले आफ्नो प्रस्ताव पेश गरेका छन्। जसमध्ये सत्तारूढ नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पहिचानको पक्षमा आफूलाई उभ्याएका छन् भने प्रदेशसभाको सबैभन्दा ठूलो दल मुख्य विपक्षी नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले भूगोलका आधारमा नामाकरण गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य सबै दलले आफ्नो प्रस्ताव पेश गर्दा संसदको दोस्रो ठूलो दल सत्तारूढ नेपाली काङ्ग्रेसले भने बैठकमा कुनै प्रस्ताव अघि सारेको छैन। प्रदेशसभाको निर्वाचनको मिति तोकिसकेको अवस्थामा प्रदेशसभामा रहेका दलहरूबीच सहमति हुन नसकेकोतर्फ संकेत गर्दै प्रदेशवासी दल तथा प्रदेशसभा सदस्यहरूप्रति आक्रोशित बनेका छन्।
प्रदेश नम्बर 1 को नाम कसैले पनि टुङ्गो लाउनै सक्दैन, त्यो यत्तिकै सकिन्छ। किनभने कुनैमा पनि मैले नि मनुष्य मनुष्यदेखि लिएर जात जातिदेखि लिएर धर्म धर्मदेखि कुनैले पनि टुङ्गो लाउँदैन। अलिकति जो अगाडि बढ्यो त्यसलाई तानेर तलै झारेको हुन्छ। कसैले पनि राख्न आँटिसकेको नाम पनि फुर्किदिन्छन्।
एक नम्बर प्रदेशसभामा रहेका कुनै पनि दलको बहुमत समेत रहेको छैन भने प्रदेशको नामका लागि 2/3 आवश्यक पर्ने हुन्छ। दलहरूबीच नामका विषयमा साझा सहमति हुन नसक्दा प्रदेशको नाम अन्यलमै पर्दै आएको छ। संघीयतापछि मुलुकमा 7 प्रदेश कायम गरिएकोमा एक नम्बर प्रदेश बाहेक सबै प्रदेशले नाम जुराइसकेका छन्। प्रदेशसभाको निर्वाचनको मिति समेत तोकिसकेको अवस्थामा प्रदेशको नाम जुराउनमा प्रदेशवासी आशंकित छन्। प्रदेशसभाको 10औं तथा बजेट अधिवेशनको 25औं बैठक समापन विधिवत रूपमा गर्नका लागि मात्र बैठक बोलाइएको हुन सक्ने आशंका समेत गरिएको छ। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
नेपाल प्रहरीको अभिलेखमा फरार सूची तर खुल्लम खुल्ला विदेश भ्रमण हो। नेकपा माओवादी विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड राज्यको नजरमा फरार सूचीमा छन्, तर उनी त्रिभुवन विमानस्थल हुँदै विदेश आउजाउ गरिरहेका छन्। तर पनि प्रहरी देखेको नदेखे झैं गरिरहेको छ। एक रिपोर्ट।
गत साउन 16 गते ललितपुर जिल्ला अदालतले नेकपाका महासचिव नेत्रविक्रम चन्द सहित त्यो दलका नेता कार्यकर्तालाई पक्राउ पुर्जी जारी गर्यो। त्यसयता ती दलका नेताहरू सार्वजनिक समारोहमा देखिएका छैनन्। अदालतले विप्लवसँगै सो पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा, धर्मेन्द्र बास्तोला, उदयबहादुर चलाउने लगायतका अन्य नेता कार्यकर्ताहरू विरुद्ध सूचना नै प्रकाशित गरेर फरार सूचीमा रहेको जनाएको थियो। सरकारी मुखपत्र गोरखापत्रमा प्रकाशित यो सूचना हेर्नुहोस्। उनीहरूलाई अदालतले 35 दिनभित्र उपस्थित हुन भनेको छ, अन्यथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 65 बमोजिम हुने चेतावनी दिइएको छ। यो सूचनामा प्रकाण्डलाई विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान, राज्य विरुद्धको अपराध समेत भनी किटान गरी 35 दिने सूचना जारी गरेको छ। तर फरार सूचीका व्यक्ति चीन भ्रमण गरेर बिहिबार मात्र स्वदेश फर्किएका छन्, निर्धक्कसँग त्रिभुवन विमानस्थल हुँदै। यसबारे नेपाल प्रहरीको जवाफ यस्तो छ।
कति कुराहरू राजनीतिक हुन्छ, बुझ्नु होइन?
हजुर हजुर,
प्रहरीले गर्ने भने कानुन बमोजिम हो र कति कुराहरू चाहिँ राजनीतिक कुराहरू चाहिँ गृह मन्त्रालयलाई सोध्नु न।
ए भनेको यो
यो हामीलाई अहिलेसम्म जानकारी छैन। त्यति मात्रै हो भने प्रहरीले चाहिँ अहिलेसम्म जानकारी भएन, उता कहाँ जाऊ के हो भन्ने जानकारी भएन।
ए हजुर भनेको
यति हो। र यो बारेमा अन्य कुराहरू सोध्नुहुन्छ भने तपाईँको चाहिँ गृह मन्त्रालयको हाम्रो प्रवक्ता हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् न है।
लामो समय भूमिगत राजनीतिमा सक्रिय भएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र सरकारबीच 2077 साल फागुन 21 गते तीन बुँदे सहमति भएको थियो। तीन बुँदे सहमतिसँगै विप्लव समूहमाथि लगाएको प्रतिबन्ध हटाउन, पक्राउ परेका बन्दीको रिहाई गर्न र उनीहरू विरुद्धका मुद्दा खारेज गर्न सरकार सहमत भएको थियो। सो सहमतिसँगै नेकपा र सो पार्टीका नेताहरू खुला राजनीतिमा आएका थिए। त्यसअघि हत्या हिंसामा लागेको भन्दै सरकारले विप्लव समूहमाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। यदि राजनीतिक नेतृत्वलाई छुट दिने हो भने किन फरार सूचीमा राखेको, फरार हो भने विमानस्थलबाट विदेश भ्रमण गर्दा किन पक्राउ नगरेको भनी आम स्तरमा प्रश्न भने जोडतोडले उठेको छ। सरकार, गृह प्रशासनले यसबारे चित्त बुझ्दो जवाफ दिनैपर्छ। राज्यले दण्डहीनतालाई प्रश्रय दिने छुट पाउने छैन।
प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्वर्गीय प्रदीप गिरी समाजवादी मात्र नभई दार्शनिक व्यक्तित्व समेत रहेको बताएका छन्। उनले गिरीको देहावसानले नेपाललाई मात्र नभएर विश्वकै समाजवादी आन्दोलनमा समेत ठूलो क्षति पुर्याएको जिकिर गरे। स्वर्गीय प्रदीप गिरीको 13औं दिनको पुण्यतिथिको अवसरमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा बोल्दै देउवाले गिरीका लेख तथा रचनाहरूको अध्ययनले समाजवादी आन्दोलनमा ठूलो सहयोग मिल्ने बताए। गिरीको विषयमा जति बोले पनि नपुग्ने देउवाको भनाइ छ।
समाजवादी मात्रै होइन, उहाँ चाहिँ दार्शनिक पनि हो। धेरै कुराहरूमा चाहिँ ज्ञान प्राप्त भएको थियो। त्यस कारण चाहिँ उहाँ जिनियस अलराउन्डर, उहाँ नबुझेका कुनै कुरै छैन, थाहा नभएका कुनै कुरा छैन। समाजवादको सम्बन्धमा तपाईँको पनि उहाँ चाहिँ बीपी कोइराला पछाडि उहाँ नै एउटा व्यक्ति हो जसले समाजवादको सन्दर्भमा सबभन्दा बढी ज्ञान थियो।
संसदभित्र बोल्नेको अन्तिम रहे पनि उनले त्यो इच्छालाई पूरा गर्न नपाएको प्रति दुःख प्रकट गरे। गिरीले छाडेर गएका कुराहरूलाई पार्टीले अगाडि बढाउनु पर्ने बताउँदै त्यसबाट समाजवादी आन्दोलन पनि फाइदा लिने विश्वास राखेका छन्।
अहिले डेंगूको लहर उर्लदो छ। अस्पतालमा डेंगूका बिरामीले भराउ स्थिति छ। 72 जिल्लामा डेंगू फैलिसकेको छ। आजै मात्र डेंगूका कारण एकजनाको मृत्यु भएको छ। पछिल्लो अवस्था हेर्दा डेंगूले महामारी ल्याउन सक्ने प्रति चिन्ता व्यक्त हुन थालेको छ। एक रिपोर्ट।
शरीरमा अत्याधिक दुखाइ, 103 डिग्रीसम्म ज्वरो, बान्ता हुने, दिशा लाग्ने, टाउको दुख्ने यस्ता समस्या लिएर अस्पतालमा जानेको संख्या अत्याधिक बढेको छ।
डेङ्गु लाग्दा त असाध्यै ज्वरो आउँछ अनि जम्मै जिउ दुख्ने के। अहिले त मलाई 4 दिनमा यता निको भएर गई, अब आज डिस्चार्ज गर्छ कि। प्लेटलेट्स घट्छ, वाइट ब्लडको कमी हुन्छ के, निकै गाह्रो भएको थियो।
हिँड्न हिलडुल गर्न नसक्ने अनि दिनभरि ज्वरो आएको कारण दिनभरि बेडमै बसिरहने, दिनभरि पानी चढिरहने, त्यही अनि ज्वरोको कारणले गर्दा खानपान गर्न नसक्ने, जे खाए पनि जे खाए त्यसलाई फालिदिने, वान्ता गरिदिने।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा दैनिक 150 जना भन्दा बढी बिरामी पुग्ने गरेका छन्। यसरी अस्पतालमा पुग्नेहरूमध्ये 90% डेंगू पुष्टि हुने गरेका छन्। अस्पतालका जनरल वार्डमा 19 जना, आइसियुमा 5 जना र क्याबिनमा 7 जना उपचाररत छन्। अस्पतालमा साउन महिनामा डेंगूका बिरामी 195 जना थिए भने भदौ महिनाको 15 गते अर्थात् 17 दिनमा 700 भन्दा बढी बिरामी अस्पतालमा पुगेका छन्।
साउन महिनामा तपाईँको जस्तै डेङ्गीसँग रिलेटेड अथवा भनेको चाहिँ डेङ्गीको सिम्टमसँग मिल्ने फिभर अरू खालको भएको बिरामी जम्मा 195 जना हुनुहुन्थ्यो साउन महिनामा, महिनाभरिमा। जबकि यो महिनाको हामी 15 दिन सकिँदाखेरि त्यो 700 भन्दा बढी भइसकेको छ। भनेपछि हामी पछिल्लो एक हप्ता चाहिँ अहिले डेङ्गीको सङ्क्रमणको दर चाहिँ बढी भएको देखिन्छ।
अहिले अस्पतालमा बिरामीका लागि छुट्याइएको बेड भरिभराउ भएर हिँडडुल गर्ने बाटोमै बिरामीको उपचार भइरहेको छ। कैलालीको धनगढीमा रहेको निसर्ग अस्पतालमा डेंगी पुष्टि भएको एक महिलाको डेंगूका कारण मृत्यु भएको छ।
धनगढी उपमहानगरपालिका वार्ड नम्बर 12 जिगेडा सिगाउँ स्थित गीता साई को 35 वर्षीय महिला को चाहिँ डेङ्गु रोगबाट उपचारको क्रममा निसर्ग अस्पतालमा यो 14 गते चाहिँ बिहान 4:15 बजेतिर मृत्यु भएको हो।
डेंगू भएपछि सबै बिरामीलाई जटिल नभए पनि केही व्यक्तिहरूमा भने यसले जटिलता समेत निम्ताउन सक्ने चिकित्सक बताउँछन्।
साधारण लक्षण भएका बिरामीहरूलाई चाहिँ त्यति डराउनु पर्दैन, तर जति पनि वार्निङ साइन भनिन्छ हाम्रो यो डेङ्गी ज्वरोहरूको लागि त्यस्तो सिम्टमहरू देखिएका बिरामीहरू अथवा त्यस्तो समस्या देखिएका बिरामीहरूलाई तुरुन्तै अस्पताल भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ।
अहिलेसम्म 72 जिल्लामा डेंगू देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यी जिल्लामा बुधबारसम्म 3227 जनामा डेंगी पुष्टि भएको छ। डेंगूबाट सबैभन्दा बढी ललितपुर, काठमाडौँ र रूपन्देही जिल्ला प्रभावित भएका छन्।
ललितपुरमा 1180, काठमाडौँमा 565 र रूपन्देहीमा 362 जनामा डेंगू पुष्टि भएका छन्। डेंगूले महामारीको रूप लिन सक्ने अवस्था देखिँदा समेत सरकारवाला निकायले डेंगू नियन्त्रणका लागि गरेका प्रयासहरू असफल देखिएको छ।
को लागि यस्तो छ के छ, जति हामी जनचेतना बढाउँछौँ सुरुको अवस्थामा त्यति जनताहरू मान्छेहरूले सुरुकै अवस्थामा अस्पताल आउँछन्, किनभने थाहा भएन भने घरमै बसिराख्ने हुन्छ। तर हामीले जति धेरै जनचेतना बढाउँछौँ त्यति केसहरू के भन्छ हाम्रो के भन्छ संस्थामा आउँदाखेरि केस देखियो एक। अनि दोस्रो कुरा के छ भने एक्टिभिटीहरू गर्दै जाँदाखेरि त्यसले त टाइम लिन्छ, किन सुरुको अवस्थामा जब हामी जनचेतना बढाउँछौँ ती केस आउँछन्, अस्पतालमा आउँछन् र अस्पतालमा अनि फेरि हाम्रो जुन एक्टिभिटिज सर्च एन्ड डिस्ट्रोय, त्यसपछि बिरामीको उपचार हुँदा पनि एउटा कन्ट्रोल हुन्छ।
पानी जम्ने सफा ठाउँमा एडिज एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिको लामखुट्टेले फूल पार्छ र ती फूलबाट लार्भा निस्किन्छ र त्यही लार्भा वयस्क हुन्छ। वयस्क लामखुट्टेले टोकेर डेंगू रोग लाग्ने गर्दछ।
आज ऋषि पञ्चमी अर्थात् सप्त ऋषिहरूको पूजा अर्चना गर्ने विशेष दिन। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी पर्व सप्तऋषिको पूजा गरी विशेष गरी नारीहरूले मनाएका छन्। महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365 वटा दत्ती उनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। एक रिपोर्ट। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी हिन्दू नेपाली नारीले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। महिलाले बिहानै उठेर नित्यकर्म गरी नजिकैको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। हिन्दू महिलाहरूले पर सरेपछि छुवाछुत भएको पाप नाश होस् भनेर आजको दिनमा स्नान गरेर फलफूल खाएर बस्ने दिनको रूपमा पनि लिइन्छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ।
माटोले पनि नुहाइसकेपछि, गोबरले नुहाइसकेपछि अनि सफा कपडा लगाएर अनि उनीहरू ऋषि पञ्चमीको पूजा गर्न भनेर बस्दछन्। यसमा अरुन्धती सहित कश्यपादि सप्त ऋषिको पूजा हुन्छ। पूजा विधि सबै उस्तै हो, त्यसै गरी नै अरू पूजा जसरी गरिन्छ त्यसै गरी नै गरिन्छ। र अब आज अन्न भन्दा पनि आज फलफुल खाएर बस्नुपर्ने दिन चाहिँ हो।
स्नान गरिसकेपछि पञ्चभाग्य अर्थात् दुध, दही, घिउ, दुबो, कुश र गोबर मिसाएर तामाको भाँडोमा राखिएको कुराको एक वा दुई थोपा सेवन गर्ने सनातन चलन पनि चलिआएको छ।
सप्तऋषिको पूजा गर्ने, भगवानको ध्यान गर्ने, त्यही हो बाबु। ऋषि पञ्चमी जति नुहाउने है, बत्ती बाल्ने, हाम्रो संस्कृतिमा त्यही हो। भोको बस्ने, मनोकामना पुग्छ, भगवान्ले दिनुहुन्छ, मनोकामना पुग्छ, धर्म होस्, सबै कुरा हराभरा होस् भन्नुहुन्छ भगवान्ले, आशा राख्ने हो।
पञ्चभाग्यको सेवनले क्षयरोग अनि चर्मरोगहरू नहुने र भएको भए पनि निको हुने विश्वास रहेको छ। यसरी बिहानै स्नान गरेर शरीर र आत्माको शुद्धि गरिसकेपछि नारीहरूले दियो, कलश अनि गणेश स्थापित गरेर विभिन्न भजन र प्रार्थना गर्दै कश्यप, आरती, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि अनि वशिष्ठ लगायतका ऋषिहरूको पूजा र आह्वान गर्ने गरिन्छ। त्यस पश्चात ब्राह्मणहरूले रीतिअनुसार पूजा अर्चना गरेपछि मात्र ऋषि पञ्चमीको अनुष्ठान पूर्ण हुन्छ।
सुदूरपश्चिम प्रदेशसभा सदस्य रतन थापा नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच एमाले कैलालीका पूर्व अध्यक्ष समेत रहेका थापालाई अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले नागरिक उन्मुक्ति पार्टीमा स्वागत गरेकी हुन्।
थापासँगै एमालेका पूर्व सांसद हिमाञ्चल भट्टराई लगायतका नेता तथा कार्यकर्ताहरू पनि नागरिक पार्टीमा प्रवेश गरेका छन्। नागरिक पार्टीमा प्रवेश गर्दै सुदूरपश्चिम प्रदेशसभा सदस्य थापाले जनताको भाग्य र भविष्य बदल्नका लागि एमाले केही पनि गर्न नसकेको आरोप लगाए। उनले संघीयता नमान्ने र अखण्ड सुदूरपश्चिम भन्ने दुई नेताहरू एमालेमा रहेको बताए।
बैंकका माफियाहरूसँग पैसा छ, जग्गाका माफियाहरूसँग पैसा छ, नेताहरूसँग पैसा छ। कसका घर काठमाडौँ छन्? सब ठुला ठुला घर नेताहरूको छन्, कम्प्लेक्सको छ नेताहरूको छ, भ्रष्टाचारीको छ, कमिसन खोरहरूको छ, अथवा हाम्रा कुनै मान्छेहरू विदेशमा गएर कमाएर ल्याएर युरोपमा गएर अमेरिकामा गएर बनाएका घरहरू छन्। खै कुन नेपाली जनताले को उन्नति भएर यहाँ बिल्डिङ भएको अवस्था छैन, फटाहरूको मात्रै यहाँ कल्याण भएको अवस्था छ।
त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले जनताको आवश्यकता अनुसार नीति निर्माण गर्न संगठित भएको बताइन्।
सबै आफै नीति निर्माण गर्ने ठाउँसम्म पुग्न सङ्गठित भएका छौँ। हामी समावेशी, समानता, सुशासन, सङ्घीयता र पहिचानका कटिबद्ध भई नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक मूल्य मान्यताप्रति धेरैभन्दा धेरै विश्वास राख्ने पार्टी हौँ।
यसअघि चौधरीले कैलालीको क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनावमा उम्मेदवारी दिने घोषणा गरिसकेकी छन्। रञ्जिता 2074 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा सोही क्षेत्रबाट निर्वाचित रेशम चौधरीकी पत्नी हुन्। टिकापुर घटनामा दोषी रहेको अभियोगमा रेशम चौधरी भने कारागारमा छन्।
स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 9 जना उम्मेद्वारहरूको घोषणा गरेको छ। उनीहरूले अहिलेसम्म 5वटा जिल्लाका मात्र उम्मेद्वार सार्वजनिक गरेका छन्। आज सुमन सायमीको नेतृत्वमा स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियानको घोषणासँगै 9 जना उम्मेद्वारहरू सार्वजनिक गरिएको हो। लौरो अभियानले काठमाडौँ 5मा मधुसूदन पाठक सितेबा, काठमाडौँ 8मा सुमन सायमी र काठमाडौँ 9मा विद्या श्रेष्ठको नाम सार्वजनिक गरेको छ। यसैगरी भक्तपुर 2मा दरोस्तव लोकेन्द्र, कास्की 2मा सुरेश गुरुङ, रौतहट 1मा राहुल मिश्र, रूपन्देही 5मा भीष्म राणा र उदयपुरमा गजेन्द्र महतलाई आगामी निर्वाचनका लागि उम्मेद्वारका रूपमा अघि सारेको हो।
ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसो सिंगापुर गोर्खाज विभागले समान अधिकारको माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। ब्रिटिश गोर्खा सैनिक अन्तर्गत भर्ती भएका सिंगापुर पुलिस फोर्सलाई समान अधिकार दिनुपर्ने लगायत माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। बेलायतले भर्ती गरेर सिंगापुर लगिए पनि सिंगापुरका सैनिक सरह हामी गोर्खाहरूको तलब सेवा सुविधा नभएकाले चरणबद्ध आन्दोलनमा रहेको उनीहरूले बताएका छन्। यसअघि उनीहरूले रत्नपार्कदेखि लैनचौर स्थित बेलायती दूतावाससम्म जुलुस प्रदर्शन गर्दै आफ्ना मागबारे ध्यानाकर्षण पत्र बुझाएका थिए।
मिटर ब्याजबाट पीडितहरू आफ्नो माग सरकारले सम्बोधन नगरेको भन्दै 29 दिनदेखि आन्दोलनमा छन्। बिहिबार पनि काठमाडौँमा मिटर ब्याज पीडित किसानहरूले हलो र जुवा लिएर न्यायको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। एक रिपोर्ट।
काठमाडौँको नक्सालमा मिटर ब्याजबाट पीडित भएका किसान तथा मजदुर समेतको सहभागितामा प्रदर्शन भएको छ। प्रदर्शनमा किसानहरू हलो जुवासहित सहभागी भएका थिए। उनीहरूले काठमाडौँको माइती घर मण्डलादेखि प्रधानमन्त्री निवास बालुवाटारसम्म प्रदर्शन गरेका थिए। मिटर ब्याजीका कारण घरबार विहीन हुँदा पनि सरकारले आफूहरूलाई न्याय नदिएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। 29 दिनदेखि आन्दोलनमा रहेका मिटर ब्याजबाट पीडितहरू 2 लाख भन्दा बढीको संख्यामा रहेका छन्।
2 लाख रुपियाँ लिएको छ भने तपाईँले त्यो महिनामा दिएन भने त्यसको डबल हुन्छ, फेरि ब्याजको पनि ब्याज लिँदो रहेछ, दिएन भने ब्याजको पनि ब्याज लिँदो रहेछ। त्यहाँ मिटरको यस्तो समस्या छ। अहिले सिराहा जिल्लामा तपाईँको जुन कार्य बनाएर पठाएको छ, 200-300 निवेदन परेको छ। निवेदनमा यहाँ कार्य समिति जाँदाखेरि एउटा छानबिन के गरेन।
आन्दोलनमा रहेका पीडितले 2 लाख ऋण लिएर 4 लाख तिर्दा पनि ऋण असुल नभएको र ऋण तिर्दा तिर्दा घरबार विहीन भएको गुनासो गरेका छन्। सरकारले आफ्ना माग पूरा नगरे आफूहरूले आन्दोलन तीव्र रूपमा अगाडि बढाउँदै लैजाने बताए।
हाम्रो जिल्लाभरि राष्ट्रभरि 2 लाख मिटर ब्याजी पीडितहरू छन्। तपाईँहरू जानु भएको छ त्यो जनताको घर दैलोमा, तपाईँलाई त चुनाव लागेको छ। यो जुन कार्यदल बनाउनु भएको छ नि, त्यो चुनावको छारो तार्ने हो तपाईँहरूको नीति, हामीले बुझेका छौँ। यस्तो नीति नबनाउनुहोस्, ठोस नीति बनाउनुहोस्, ताकि त्यो वर्ग मुक्तिको लागि तपाईँहरूको पनि दायित्व पर्छ उनीहरूलाई न्याय उन्मुक्ति दिलाउने र त्यस्तो सुदखोरहरूलाई तपाईँले जेलमा हाल्नुपर्छ।
धरना र आन्दोलन गर्दै आए पनि सरकारले कुनै कदम नचालेको र सरकारले मिटर ब्याजबाट पीडितलाई झनै पीडा थप्ने काम गर्दै आएको छ। तर राज्यमा कुनै कानुन नभए सरह नै भएको छ। पीडितले न्याय पाउनु कानुनी अधिकार हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ रेमन नेपाली, काठमाडौँ।
अब बिजनेस न्युज। सरकारले देशको अर्थतन्त्र धाराशायी भएको र विदेशी डलर सञ्चितमा कमी आएको भन्दै सवारी साधन आयातमा रोक लगाइरहेको छ। मन्त्रीपरिषदले असोज 28 गतेसम्म गाडी आयातमा गरेको प्रतिबन्ध कायम नै राखेको छ। तर चुनाव नजिकिँदै गर्दा अर्थ मन्त्रालयबाट सवारी साधनको खरिदका लागि विभिन्न सरकारी निकायलाई बजेट नै छुट्याएर गाडी खरिदको तयारी भएसँगै सरकारी निकाय बीच नै अन्यल देखिएको छ। एक रिपोर्ट।
निजी कम्पनीलाई गाडी खरिदको लागि प्रतिबन्ध लगाएको सरकारले आफू भने गाडी खरिदको तयारी गरेको छ। चालु आर्थिक वर्षको बजेटमा गाडी खरिद नगर्ने घोषणा गरेको सरकारले 1.25 अर्बको बजेट स्वीकृत गरेको हो। अर्थ मन्त्रालयले गाडी खरिदका लागि 1 अर्ब 12 करोड 50 लाख रुपियाँ स्वीकृति दिएको हो। अर्थ मन्त्रालयका अनुसार 50 लाख रुपियाँका दरले गाडी खरिद गर्न बजेट स्वीकृत भएको छ। उक्त बजेटबाटै नेपाल प्रहरी, सशस्त्र प्रहरी, गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयका लागि गाडी खरिद गर्ने तयारी थालिएको छ। गाडी खरिदका लागि नेपाल प्रहरीले 75 करोड रुपियाँ पाउनेछ। सोही अनुसार चुनावका लागि नेपाल प्रहरीले 75 करोड रुपियाँको 150वटा गाडी खरिद गर्ने तयारी गरेको छ। तर प्रतिबन्धको अवस्थामा गाडी खरिद कसरी गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा नेपाल प्रहरीका प्रवक्ता टेकप्रसाद राईले G2G मार्फत गाडी खरिद गर्ने जानकारी दिएका छन्। उता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नै मन्त्री परिषदले डिजेल तथा पेट्रोलको गाडी आयातमा प्रतिबन्ध लगाएको हो। सरकारले गाडी आयातमा प्रतिबन्ध लगाउने तर सरकारकै अर्को निकायले भने गाडी खरिदको तयारी गरेसँगै सरकारी निकायबीच समन्वय नभएको प्रश्न बुझ्न सकिन्छ। तर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भने अर्को सरकारी निकायले पनि गाडी खरिद गर्न नपाउने जानकारी दिएको छ।
होइन, त्यो सरकार एउटै हो, निर्णय सबैलाई लागू हुन्छ। अब तयारी गरेको के छ, त्यो तयारी गर्ने निकायले जान्ने कुरा भए र अहिलेको लागि प्रतिबन्ध लगाएको।
G2G मार्फत खरिद गर्न पाउँछ कि पाउँदैन?
त्यो थाहा छैन, त्यो तयारी गर्ने निकायले पछि सल्लाह गर्ला।
सरकारले नै प्रतिबन्ध लगाउने अनि सरकारी निकायले नै गाडी खरिदको तयारी गरेसँगै निजी सवारी साधनको संगठन नाडाले यसको विरोध गरेको छ। नाडाका महासचिव सुरेन्द्र उप्रेतीले सरकारले नै प्रतिबन्ध लगाउने अनि सरकारकै निकायले गाडी खरिद गर्न खोजेर आफूहरूलाई अन्याय गर्न खोजेको गुनासो गरेका छन्। उनले सरकारले नै खेल्न प्रतिबन्ध गरेको तास आयात खोल्ने तर सर्वसाधारणलाई आवश्यक पर्ने सवारी साधन आयातमा अझै पनि प्रतिबन्ध लगाएकोमा आफूहरूको आपत्ति रहेको बताए।
सरकारले यसलाई गर्नु मलाई लाग्छ एकदम नाजायज हो। हामीलाई व्यापार गर्न दिनुपर्छ, व्यापार गर्नको लागि सहजीकरण सरकारले गरिदिनुपर्छ। अब यातायातमा किन प्रहरीदेखि सबैलाई हुनु भने या सबैलाई बन्देज गरिदिउँ न, होइन? सरकार आफै किन्न किन किन्न पर्यो त्यसमा? यदि यातायात चाहिँदैन भने उहाँ चाहिँ किन्न हो नि, पब्लिकले चाहिँ आफूसँग कमाएको पैसाले आफ्नो पैसाले चाहिँ किन्न नपाउनु भनेको त ठाडै तपाईँको चाहिँ पब्लिक जनतालाई चाहिँ हेपेको भइहाल्यो नि। यो त राम्रो होइन, हामी त यसलाई घोर विरोध गर्छौँ।
सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 4 महिनादेखि पेट्रोल डिजेलका सम्पूर्ण जीप, कार, भ्यानहरूमा प्रतिबन्ध लगाएको हो। तर एकातिर निजी कम्पनीलाई कस्न खोज्ने, अर्कोतिर मन्त्रीपरिषदको निर्णय नै सरकारको कुनै निकायले पालना नगर्नु निजी कम्पनीमाथिको शोषण भएको भन्दै आलोचना हुन थालेको छ।
एनसेलले नेपालको सबैभन्दा फास्ट मोबाइल नेटवर्कको अवार्ड जितेको छ। विश्वको अग्रणी मोबाइल र ब्रोडब्यान्ड नेटवर्क इन्टेलिजेन्स कम्पनी उक्लाबाट एनसेल आजियाटा लिमिटेडले जनवरी जुन 2022 को लागि एनसेललाई अवार्ड प्रदान गरेको हो। एनसेलले आफ्नो मोबाइल डेटाको डाउनलोड र अपलोड गतिमा हासिल गरेको स्पिड स्कोरका आधारमा एनसेललाई यो सम्मान प्रदान गरिएको कम्पनीले जनाएको छ। नेपालको फास्टेस्ट मोबाइल नेटवर्क अवार्ड जित्न योग्य बन्दै एनसेलले डाउनलोडमा 17.31 एमबिपिएस र अपलोडमा 9.26 एमबिपिएस गतिका साथ कुल 17.16 स्पिड स्कोर प्राप्त गरेको थियो। यो स्कोर एनसेलको नेटवर्कमा डाउनलोड र अपलोड गतिका आधारमा निकालिएको हो। देशको 85% जनसङ्ख्यालाई उच्च गतिको मोबाइल ब्रोडब्यान्ड सेवा 4G मा पहुँच सुनिश्चित गराउँदै एनसेलले जुन 2017बाट सञ्चालन ल्याएको यो सेवा हाल 70 भन्दा बढी जिल्लामा विस्तार गरिसकेको जनाएको छ।
रुख कटानको अनुमति नपाउँदा पश्चिम नवलपरासीको सुनवलदेखि बर्दघाटसम्मको प्रसारण लाइन निर्माणको काम अलपत्र परेको छ। सुनवल 13 सूर्य बस्तीमा न्यू बुटवल सब स्टेशनको निर्माण कार्य सम्पन्न भए पनि प्रसारण लाइनको काम पूरा नहुँदा 220 केबीको डबल सर्किट प्रसारण लाइन भरतपुरसम्म जोड्ने योजना पूरा भएको छैन। भदौ 15 सम्म निर्माण सम्पन्न गर्नुपर्ने भए पनि वन मन्त्रालयबाट रुख कटानको अनुमति नपाउँदा प्रसारण लाइनको काम सुरु हुन सकेको छैन। आयोजना पूरा गर्न एक वर्षको समय थपिएको आयोजना प्रमुख विश्वरञ्जन मिश्रले जानकारी दिए। 21 किलोमिटर लामो प्रसारण लाइन अन्तर्गत पर्ने वन क्षेत्रमा 15,000 रुख कटान गर्नुपर्ने प्रारम्भिक प्रक्षेपण गरिए पनि दोस्रो सर्वेक्षणले 5,000 मात्र रुख कटान गर्नुपर्ने निष्कर्ष निकालेको छ, जसको अनुमति वन मन्त्रालयबाट प्राप्त नहुँदा काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। 64 करोड 14 लाखको लागतमा power China Sepco one electric power कन्स्ट्रक्सनले उक्त प्रसारण लाइन निर्माणको ठेक्का पाएको छ। प्रसारण लाइन निर्माण सम्पन्न भएपछि बुटवलदेखि बर्दघाट, भरतपुर हुँदै पूर्वी नेपालसम्म उच्च क्षमताको गुणस्तरीय विद्युत वितरण गर्न सकिनेछ। सुनवलमा 1 अर्ब 80 लाखको लागतमा सब स्टेशन निर्माण भइसकेको छ। अब स्पोर्ट्स न्युज। गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न बजेट अपुग हुने बताएका छन्। प्रदेश सरकारले खेलकुद मन्त्रालयमा कम बजेट विनियोजन गरेका कारण राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनमा समस्या हुने दावी गरेका हुन्। बजेट अभाव भएर प्रतियोगिता बन्द हुने अवस्थामा पुग्दा पनि राष्ट्रिय खेलकुदका लागि छुट्याइएको बजेट अझै प्रदेशमा नआएकाले प्रतियोगिता हुने नहुने अन्यल भएको मन्त्री गुरुङको भनाइ छ। मन्त्री गुरुङले संघीय मन्त्रालयबाट प्रतियोगितालाई 60 करोड छुट्याए पनि अझै प्रदेशमा नआएको बताए।
पैसा कहाँ छ भनेको केन्द्रबाट हाम्रो लागि छुट्याएको पैसा त्यो त उनीहरूको केन्द्रको खेलकुद मन्त्रालयको सिलिङको बजेट होइन, त्यो 9 राष्ट्रिय खेल भनेर छुट्याएको पैसा हो। त्यो पैसा यहाँ आउनुपर्छ। त्यो पैसा प्रत्येक प्रदेशमा 5 करोड 6 करोड दिनु पर्दैन, कहाँ दिएको छैन अहिले? अहिलेसम्म दुई नम्बर प्रदेशमा त सदस्य सचिव र उपाध्यक्ष पनि छैन अरे, खेलाडी त छोडिदिउँ न। अहिलेसम्म 5 नम्बर प्रदेशले अहिलेसम्म बजेट पास गरिसकेको छैन यसको लागि। 2 नम्बर प्रदेशमा त बजेटै पास भयो भने के गर्ने, खेलाडी पनि छैन उनीहरूसँग त। अब हाम्रो यहाँ त सुन्दा त कति राम्रो छ नि, कति मजाको सुन्यो त, पटटट उहाँले सुनाउनु भयो 36वटा गेम हामी यो गर्छु त्यो गर्छु, यो हुनु पऱ्यो नि त पैसा।
उनले प्रतियोगिता सम्पन्न गर्न बजेट आवश्यक हुने भन्दै प्रतियोगिता हुन्छ भन्न नसकेको बताए। थप बजेट प्राप्त नभए प्रतियोगिता गर्न नसकिने भन्दै मन्त्री गुरुङले जिल्ला र प्रदेश छनौट तथा बन्द प्रशिक्षणका लागि मात्र 7 करोड 85 लाख खर्च हुने अनुमान रहेको बताएका छन्। असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको प्रदेश छनौट आजदेखि पोखरामा सुरु हुँदैछ। गण्डकी प्रदेशले 36वटै खेलमा सहभागिता जनाउने भएको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक।
नागरिकता सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारितको तयारी। अब सभामुख सापकोटाले प्रमाणित गरेपछि राष्ट्रपति समक्ष पठाइने एमालेको आपत्ति।
राणाले उठाए महाअभियोग सिफारिस समितिकै निष्पक्षताको प्रश्न। सांसद र राणाबीच जुहारी पोल खुल्ने डरले बयान रोकिन सक्ने एमाले अध्यक्ष ओलीको आशंका।
प्रहरीको फरार सूचीमा रहेका विप्लवका प्रवक्ता प्रकाण्ड चीन भ्रमणबाट फर्किए। सरकारी निकाय बेखबर, प्रहरी भन्छ राजनैतिक विषय हामीलाई थाहा हुँदैन।
डेंगू महामारीका रूपमा फैलिन सक्ने चिन्ता, 72 जिल्ला प्रभावित। राजधानीका अस्पताल बिरामीले भरिभराउ। कैलालीमा एकजनाको मृत्यु, सतर्क रहन आह्वान।
गाडी खरिदबारे अर्थ मन्त्रालयले गर्यो बजेट विनियोजन। उद्योगको प्रतिबन्ध कायमै, प्रहरीले G2Gबाट गाडी किन्दै सरकारी निकायले किन्ने प्रति निजी क्षेत्रको आपत्ति।
पोर्चुगलकी एक मन्त्रीले देखाइन् नैतिकता। उपचारका क्रममा गर्भवती भारतीय महिलाको मृत्यु भएपछि स्वास्थ्य मन्त्रीद्वारा राजीनामा।
र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्न बजेट अपुग हुने गण्डकीका खेलकुद मन्त्री गुरुङको गुनासो। प्रतियोगिता हुने नहुनेमा नै अन्यल भएको चेतावनी।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।
नमस्कार।